राष्ट्र ब्याङ्कले अहिले भर्खरै मात्र जारी गरेको सर्कुलर जुन लघुवित्त र माइक्रो फाइनेन्स सेक्टरको लागि एउटा सर्कुलर जारी गर्यो, त्यस सँगसँगै अहिले लघुवित्तको स्टकहरू अहिले नेगेटिभ सर्किट लागेका छन्, 10%ले नेगेटिभ सर्किट लागिरहेका छन् र घट्दो क्रममा छन्। अब यस्तो बेलामा तपाईँहरूले के गर्नु पर्यो त, वास्तविक कुरा के हो त भनेर बुझ्नु एकदमै आवश्यक छ। जुन राष्ट्र ब्याङ्कले अहिले 15%को बोनस सेयर दिने सीमा निर्धारण गर्यो र धेरैजनाको गलत बुझाइ के रह्यो भने 15% भन्दा माइक्रो फाइनेन्सले अब बोनस सेयर दिन पाउँदैन भन्ने गलत बुझाइ छ। यो गलत हो, किनभने पहिला पनि 20%को सीमा अलरेडी राष्ट्र ब्याङ्कले एनआरबीले लगाइसकेको थियो, अहिले 15%मा झारेको छ। र त्यसो भन्दैमा उसले 15% मात्रै दिन्छ भन्ने होइन। पहिला पनि 20%को सीमा लगाउँदा पनि तपाईँ 60-70%, 40% भन्दा माथि माइक्रो फाइनेन्सहरूले तपाईँहरूलाई बोनस सेयर चाहिँ दिइसकेका छन्। र त्यही हो, अहिले के छ भन्दाखेरि 15% भन्दा माथि दिन अवस्थामा दिनु परेमा उसले त्यो संस्थाले के गर्नु पर्यो भन्दाखेरि रिजर्भमा राख्नु पर्यो, सोसल फन्डहरूमा केही त्यसको 50% चाहिँ डिपोजिट गर्नु पर्यो, फरक यति मात्र।